टासी देले।
टासी देले, टासी देले।
कहाँबाट आउनुभएको?
म किमाथाङ्काबाट।
कहाँ जानुपर्ने? छुम्चुर। कति घन्टामा आइपुग्नु भयो किमाथान्काबाट यहाँ? कति घन्टामा आइपुग्नु भयो यहाँ?
म अघि 9 बजीतिर बाटो लाग्यो।
9 बजे हिँड्नुभएको?
दर्शकवृन्द नमस्कार। हामी किमाथान्का यात्राको नेक्स्ट एपिसोडमा छौँ। हामीले डे 2 मा पैदल यात्रा सुरु गरेका थियौँ। पैदल यात्राका केही हिस्सा, केही अंशहरू तपाईँहरूमाझ प्रस्तुत पनि गरेका छौँ। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै माया पनि देखाइराख्नु भएको छ। हामी कार्की विनोद फ्यामिली तपाईँहरूमाझ आभार व्यक्त गर्दछ। अनि हामी आज नेक्स्ट एपिसोडमा तपाईँहरूलाई यो अक्करे भिर, चटाने भिरको बाटो देखाउँदैछौँ। हामी जङ्गलको यात्रा तय गरिरहेका छौँ, भिरको यात्रा तय गरिरहेका छौँ। हामीले विभिन्न किसिमका वन्यजन्तुहरू पनि यो यात्राभरि देख्न सक्छौँ। यो यात्रामा हामीले बाँदर, मृग, विभिन्न किसिमका चाहिँ जङ्गली जनावरहरूको सुन्दर दृश्यहरू देख्न पाउँछौँ भनेदेखि यिनै दृश्यहरूको चाहिँ दृश्यपान गर्दै हामी यो यात्रालाई सहज रूपमा अगाडि बढाइरहेका छौँ। हामीसँगै यात्रामा कुकुर पनि आज दिनभरिको यात्रा गर्नेछ। यो कुकुर कहाँको कहाँसम्म जाने थाहा छैन, तर हामीसँगै किमाथान्का पुग्छ भन्ने चाहिँ यकिन गर्न सकिन्छ, किनभने धेरै तलदेखि हामीसँगै आइरहेको छ। हामी जङ्गलको बाटो यात्रा तय गरिरहेका छौँ। भर्खर खोपेको बाटो, भर्खर बनाएको गोरेटो, नयाँ गोरेटो, नयाँ ठाउँ, नयाँ यात्रा हाम्रो लागि यो चान्चुने थिएन। निकै सङ्घर्ष र कष्टकर यात्रा पनि हाम्रो चलिरहेको थियो। दर्शकवृन्द, हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला र हाम्रो भिडियोमा एउटा मिठो कमेन्ट लेख्न पनि नबिर्सनुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला र भिडियोलाई जतिसक्दो धेरै मानिसहरूको हातसम्म पुर्याउनका लागि भिडियोलाई सेयर पनि गर्न नबिर्सनुहोला। हामी जङ्गलका विभिन्न किसिमका चाहिँ सुन्दरताहरू बटुल्दै, चाँप गुराँस फुलेका सुन्दर दृश्यहरू हेर्दै चाँपै चाँपको जङ्गलमा पैदल यात्रा तय गरिरहेका थियौँ। यहाँ चाँपका विभिन्न किसिमका सुन्दरताहरू देख्न पाइन्छ। विभिन्न प्रजातिका चाँपका प्रकारहरू चाहिँ फुलेको हामी देख्न पाउँछौँ र यो चाँपै चाँप फुलेको चाहिँ बाटाभरि हाम्रो यात्रा चाहिँ आज दिनभरिको रहनेछ। हामीले यो भन्दा अगाडि पनि चाँपै चाँपको जङ्गल एक दिनभरि गाडीमा यात्रा गरेका थियौँ, तर गाडीमा भन्दा पैदल यात्रामा चाहिँ यसको सुगन्धमा हराउँदै, सुगन्धमा लट्ठ हुँदै अगाडि बढ्नुको मजा हामीले छुट्टै पाएका छौँ। किनभने चाँपको सुगन्ध त्यस्तो हो कि जुनसुकै पर्फ्युमले यसको सुगन्धलाई जित्न सक्दैन। जति जति अगाडि बढ्दै जान्थ्यौँ उति उति नयाँ चाहिँ ठाउँहरू देखिन्थ्यो, प्रकृतिको अनौठो कलाहरू देखिन्थ्यो। ठुला ठुला तारे भिर, भिरको पेटै पेट खोपिएको बाटो, तल पनि भिर, माथि पनि भिर, छाँगा, छहरा, झरना यात्राभरि भेटिन्थे। विभिन्न प्रजातिका रुख बिरुवाहरूको चाहिँ सुगन्धमा हराउँदै रमाउँदै अगाडि हाम्रो यात्रा तय भइरहेको थियो। हामी यो यात्रामा किमाथान्का पुग्नेछौँ। दर्शकवृन्द, यहाँ विभिन्न किसिमका चाहिँ बोट बिरुवाहरू पाउँछन्। लेकमा पाउने बोट बिरुवाहरू गुराँस, चाँप, खसरुक, पातले, बराँट, फलाँट, कटुस आदि जस्ता विभिन्न प्रजातिका ठुला ठुला रुखहरू पाउँछन् भने वनमालिङ्गा, लेखाली मालिङ्गाका बोटहरू लत्रिएर चाहिँ भुइँतिर झरेको हामी देख्न सक्छौँ। यो यात्राभरि चाहिँ अनौठा प्रजातिका चाहिँ प्रकृतिको कलाहरू यो यात्राभरि हामी देख्न र भोग्न पाउँछौँ र हाम्रो यात्रा जारी छ। हामी पैदल यात्रामा छौँ। हामीले 2 दिनको गाडी यात्रा पश्चात एक दिनको पैदल यात्रा तय गरेका थियौँ भनेदेखि हामीले तय गरेको पैदल यात्राको सुरु पोइन्टदेखि तपाईँहरूलाई भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। अनि यस्तो बाटो चाहिँ अगाडि बढिरहेका छौँ। प्रकृतिको चाहिँ यो अनुपम कला हो, किनभने जहाँ मानिस बस्दैनन्, जहाँ चाहिँ प्रकृति मात्रै रमाउँछ, त्यहाँ सुन्दरता पनि बेग्लै किसिमको चाहिँ हामी देख्न सक्छौँ। हामी अगाडि बढ्दैछौँ, जति पाइला चाल्यो उति चाहिँ सुन्दर दृश्यहरू हामीले देखेका चाहिँ छौँ। तपाईँहरू पनि हामीसँगै यात्रामा हुनुहुन्छ, हामीसँगै किमाथान्का यात्रामा हुनुहुन्छ। हाम्रो यो यात्रा भनेको देश चिन्ने, भूगोल चिन्ने, देशको चाहिँ माटोलाई हेर्ने, सिमानालाई नजिकबाट निहाल्ने अनि पुर्खाले गरेको एकीकरणको वास्तविक सिमानालाई हेर्ने चाहिँ हाम्रो यात्रा हो। र हाम्रो देश नेपालको चाहिँ विकासको पद्धति र छिमेकी राष्ट्रको विकासको पद्धति चाहिँ के हो।